वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको पहिलो 9 महिनामा करिब 7 खर्ब रुपैयाँ बराबरका वस्तु तथा सामान आयात भएका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 13 प्रतिशतले बढेको आयातसँगै राजस्व संकलनमा पनि वृद्धि भएको छ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 9 महिनामा 6 खर्ब 94 अर्ब 5 करोड रुपैयाँका वस्तु तथा सामान आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको यही अवधिमा भने 80 अर्ब 44 करोड रुपैयाँ अर्थात् 13% बढी आयात भएको हो। गत आर्थिक वर्षको 9 महिनामा भने 6 खर्ब 13 अर्ब 61 करोड रुपैयाँको सामान आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले चालु आर्थिक वर्षमा यो नाका हुँदै हुने आयातमा बढोत्तरी भएको जानकारी दिनुभएको हो। यो नाका हुँदै चालु आर्थिक वर्षको 9 महिनामा 1 खर्ब 48 अर्ब 16 करोड रुपैयाँको 5 प्रकारका पेट्रोलियम पदार्थ आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 1 खर्ब 40 अर्ब 10 करोड रुपैयाँको आयात भएको थियो। चालु आर्थिक वर्षको 9 महिनामा 62 अर्ब 26 करोड रुपैयाँ पर्ने फलाम तथा फलामबाट बनेका सामान आयात भएको छ। गत आर्थिक वर्षको यही अवधिमा 55 अर्ब 9 करोड रुपैयाँका यस्तै प्रकारका सामानहरू भित्रिएका थिए। चालु आर्थिक वर्षको 9 महिनामा 50 अर्ब 40 करोड रुपैयाँ बराबरको भटमासको कच्चा तेल आयात भएको छ। गत आर्थिक वर्षको यही अवधिमा 38 अर्ब 15 करोड रुपैयाँ बराबरको आयात भएको थियो। यस अवधिमा 49 अर्ब 13 करोड रुपैयाँ पर्ने मेसिनरी तथा पाट पूर्जा आयात भएको जनाइएको छ। यी सामानहरू गत आर्थिक वर्षको यही अवधिमा 40 अर्ब 57 करोड रुपैयाँ बराबरका आयात भएका थिए। यस अवधिमा 34 अर्ब 19 करोड रुपैयाँ पर्ने इलेक्ट्रिक मेसिनरी उपकरण भित्रिएको छ। यी सामानहरू गत आर्थिक वर्षको यही अवधिमा 30 अर्ब 14 करोड रुपैयाँ बराबरका भित्रिएका थिए। कार्यालयले चालु आर्थिक वर्षको 9 महिनामा 1 खर्ब 77 अर्ब 66 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ।